सर्वप्रथम भनेको तपाईहरुले चाहिँ आफ्नो जुन जुम आइडी छ नि त्यसको चाहिँ सेक्रेट की र एपिआई की चाहिन्छ क्या हामीलाई।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो सिस्टमबाट चाहिँ यसमा चाहिँ पावर दिने हो।
जनसिद्ध
अब यहाँ चाहिँ हाम्रो लक्ष्मण सरको जुम आइडी लिएको छु है, त्यसै गरी चाहिँ हाम्रो पासवर्ड हालेको छु।
हजुर। त्यो अचेल नराम्रो देखियो यसको, अहिले राम्रो देख्नु
जनसिद्ध मावि .ict.org भन्दा जनता मावि जनता सेकेन्डरी स्कुल जनता उठ्नु
त्यसैमा मिलाउने क्या सर, मिलाउने।
अँ
अब देख्दै हुन्छ,
जनता
रिजोल्युसनमा
ल ठिक छ।
सेकेन्डरी देखेँ, ट्राई गरेँ, यही आउँछ।
अब यो एउटा इमेल आइडी छ, ठिक छ, यो इमेल आइडी छ र पासवर्ड छ। अब यसलाई चाहिँ जस्तै अब मलाई दिनुभयो भने मैले बनाइदिन्छु, होइन भने तपाईँले के काम गर्नु पर्यो भने गुगलमा गएर चाहिँ जुम एपिआई की भने गएर चाहिँ marketplace.zoom.us आउँछ, जुम एपिआई की,
जुम एपिआई के अरे सर? जुम एपिआई के अरे? हामी लेख्न पऱ्यो सर।
ठिक छ।
सर्च गर्ने होइन?
नलेख्नु होला, रेकर्डिङ हुँदैछ। ल एपिआई कीमा जाने, क्लिक गर्ने, की
एपिआई केयुआई कि
यसको आइडी हेर्नुहुन्छ, मार्केट
जेडइएम जेड स्मल हो कि क्यापिटल?
सबै स्मल हुन्छ सर है, अथेन्टिकेसन सबै कुरा गर्न पायो। अब यसमा चाहिँ के गर्नु भने क्रिएट एप गर्नु पर्यो पहिला
एपिआई होइन?
एपिआई।
है, क्रिएट एपमा जानु पर्यो,
यहाँ मार्केट
टिएस।
साइन इन माग्नु, ओके।
पाउनुहोस्, तपाईँले के गर्नु अरे?
Sign create app.
ल साइन इन मागेपछि उहाँको जुन युजर नेम थियो त्यो कपी गर्यो र साइन इनमा इमेल आइडीमा पेस्ट गरे र उहाँको पासवर्ड पनि कपी गरेँ, मैले पेस्ट गरेँ, साइन इन गरेँ। के हुन्छ, एपिआई की लाइसेन्स टर्म, यसलाई एग्री गर्नु, यसलाई पनि एग्री गर्नु। अब क्रिएट JWT भने योबाट चाहिँ क्रिएट गर्नु यो। अब यसको एप्स नाम राख्नु, लर्निङ राख्नु या जेसुकै नाम राख्नु पाउनुभयो, क्रिएट गरेँ, ठिक छ। अब यहाँ बेसिक इन्फर्मेसन राख्ने, एप्स नेम भइहाल्यो, डिस्क्रिप्सन राख्न चाहनुहुन्छ भने Shri Jansiddha Mavi student, company name Shri Jansiddha Mavi, developer contact name sir नाम हजुरको
Laxman Paudel LXMN
Laxman Paudel, email ID
LXMN
Laxman.
त्यही अगाडि के हो सर? PAUDL।
अरू एडिसनल लिङ्कहरू आफ्नो प्रोफाइलहरू लिङ्कहरू हाल्न पाइयो, त्यो नपर्दा पनि भयो है। मेन चाहिने भनेको यो एपिआई की र सेक्युरिटी की हो, यो दुईटा, ठिक छ। यसलाई मैले कपी गरेँ, एपिआई कीलाई कपी गरेँ, म यहाँ गएर चाहिँ पेस्ट गरेँ, एपिआई की पेस्ट गरेँ, SECRET secret की, ठिक छ। यो मैले पेस्ट गरेँ, यो मैले कपी गरेँ अनि यहाँ गएर मैले पेस्ट गरेँ, ठिक छ। यो दुईटा चिज चाहिने हो। अब यो दुईटा कुरा तपाईँको वेबसाइटको को एडमिन हुनुहुन्छ, मेन मान्छेको, उहाँले दिनु पर्यो। अब एडमिन मान्छेले के गर्नु पर्यो भने यहाँ हेर्नु होला, म इग्नोटो पेजबाट खुल्छु
एडमिन दुईटालाई बनाउन हुन्छ हुन्न सर?
सर, एकछिन न, जतिवटा पनि मिल्छ। अब जन सिद्ध मावि मैले खोलेँ, एडमिनले गर्नुपर्ने काम है। अब मैले लगइन गरेँ, सर रोहित सर तपाईँको ROHIT Rohit 16001
1 Janasiddha Mavi ICT Nepal .org।
Jan SIDDL Siddha Mavi .ictnepal.org, password आफ्नो हाल्नुहोला।
लगइन लियो, तर यो लगइनले पनि हुँदैन। तपाईँले यहाँ के गरिदिनु पनि, यहाँ यो जुन स्ल्यास छ नि यसलाई काटेर WP/admin गर्नु पर्यो।
एडमिन
फेरि युजर नेम मान्छ रोहित
WP
16001@Jan SIDD Siddha Mavi .ictnepal.org। ल मैले लगइन गरेँ, अझै पनि आएन। फेरि यहाँ गएर चाहिँ WP admin गरौँ, बल्ल ड्यासबोर्ड खुल्छ। यत्तिकै ड्यासबोर्ड खुल्दैन, बल्ल ड्यासबोर्ड खुल्यो। यो एडमिन ड्यासबोर्ड हो है। यहाँबाट अब रोहित सरले चाहिँ पेज एडिट गर्ने भयो, युजर नेम पासवर्ड भयो, सबै कुरा यहाँबाट चेन्ज गर्न पाइयो। ठिक छ। यो फेरि उहाँ रोहित सरले मात्रै गर्न पाइन्छ, अरू कसैले गर्न पाइँदैन। सिधै रोहित सरले चाहिँ कहाँ जानु पाउनुभयो भने भाइबमा, भाइब WP zoom मिटिङमा, सरी सेटिङमा जानु, सेटिङमा गएर जुम, भाइबको WP गएर सेटिङमा गएर जुममा जाने, भाइब जुममा जाने। अब यहाँ हेर्नु, यहाँ हाल्नु पर्ने हुन्छ क्या। मुख्य इन्स्ट्रक्टर कसलाई बनाउने, त्यो सुरुमा हाल्नु, अरू सेकेन्ड्री हाल्दै जानु होला। ओके, अब मलाई API की छ एकजनाको, मैले API की कपी गरेँ, यहाँ गएँ, मैले API की हालेँ, मैले सेक्रेट की कपी गरेँ, मैले सेभ गरेँ। ठिक छ। सेभ गरेपछि बडी प्रेसमा गएर चाहिँ यसलाई एकचोटि रिफ्रेस गर्नु पर्यो। रिफ्रेस गरेपछि बल्ल यहाँ आउँछ। अब जुम क्लास उहाँले बनाउनु पर्यो है। तर जुम क्लास भन्छ, एकछिन मोबाइल कसको बज्दैछ,
त्यो तपाईँकै हो।
ल
त्यतातिर हो।
ल ठिकै छ, ल सुन्नु,
यो
हाल राम्रो आएको।
होइन, त्यो
त्यति बेला आउला जस्तो।
यतै हो सर।
हो यो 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 हो सिपियु, यो सिपियु, यो तपाईँको मुनिको
यो सर।
हो यो सिपियु, यो सिपियु मार्दैन, यसको पावर मार्दैन।
ल यहाँ गएँ। अब जुम मिटिङ बनाउँदा पनि तपाईँले विचार गर्नुपर्ने, यो जुम मिटिङ तपाईँले विद्यार्थीको ग्रुपमा बनाउनु भयो भने एकदम सजिलो, नत्र कोर्समा बनाउँदा पनि एकदम सजिलो। कोर्स बनाउँदाखेरि जो मान्छेले जुन कोर्स लिन्छ उसले त्यो जुम मिटिङ भेट्ने हो है। ग्रुप बनाउनुहुन्छ भने क्लासको ग्रुप बनाउनु, क्लास 10 को एक ग्रुप छ भने क्लास 10 को एक विद्यार्थी ग्रुप बनाउनु पर्यो। तर कसले बनाउँछ उहाँ? मेन एडमिनिस्ट्रेटर रोहित सरले बनाउने हो, बुझ्नुभयो? अब तर कोर्समा बनाउँछ भने कोर्स जसले पनि बनाउन पायो क्या, तर ग्रुपमा बनाउनु हो भने सजिलो पनि हुन्छ, नत्र तपाईँ जेमा बनाउँदा पनि के फरक पर्दैन। ल
तपाईँले भन्नु खोजेको कुरो के हो अलिक बुझ्न सकिनँ।
कोर्समा भनेको
तपाईँले जुम आइडी बनाउनु भयो, त्यसलाई लिङ्क केमा गर्ने? ग्रुपमा लिङ्क गर्ने, कोर्समा लिङ्क गर्ने?
कोर्स भनेको विषयगतमा जाने जस्तो लाग्यो मलाई।
आफूले कोर्स बनाए अनुसारले विषयगत भयो, ग्रुप भयो भने एउटै ग्रुप भयो क्या।
सबै 10 कक्षाका सबै त्यही ग्रुपमा गएपछि जोड पढ्ने भयो।
जस्तै क्लास 10 को साइन्स ग्रुप भयो, क्लास 10 को म्याथ ग्रुप भयो, क्लास 10 को इङ्ग्लिस ग्रुप भयो, that is the group. या तपाईँले त्यसरी बनाउनु भने प्रत्येक टिचरको आफ्नो ग्रुपको टाइम भयो भने आफ्नो ग्रुपमा मिटिङ त्यही अनुसारले सेड्युल तपाईँले बनाउनु पर्ने हुन्छ है। या तपाईँले कोर्समा गर्नु। म तपाईँलाई दुईटै मेथड देखाउँछु, ठिक छ। सबभन्दा पहिला भनेको उहाँ सरले चाहिँ ग्रुप बनाउने रे, ग्रुप बनाउने उहाँले। ओके, यहाँ छ ग्रुप, उहाँले ग्रुप बनाउने। म पहिला ग्रुपलाई उडाइदिएँ, ल डिलिट पर्मानेन्टली ग्रुप। ल अब यहाँ ग्रुप दुई किसिमले बनाउनु पाइयो, या क्लास 10 मात्रै ग्रुप बनाउनु पायो, या क्लास 10 नेपाली बनाउनु पायो, क्लास 10 इङ्ग्लिस बनाउनु पाउनु भयो क्या। क्लास 10 नेपाली, क्लास 10 को मात्रै ग्रुप बनाउनु भयो भने जस्तै रोहित हाम्रो सरको नाम चाहिँ लक्ष्मण
ल
लक्ष्मण सर।
सरको जुन जुम आइडी छ नि त्यही आइडीबाट गयो क्या क्लास 10 को सबैलाई है।
सबै।
अब प्रत्येक इङ्ग्लिसको सब्जेक्टको ग्रुप बनायो भने आफ्नो
जस्तै मैले सोधेँ है, जस्तै मेरो एउटा ग्रुप बनाइयो भने सबै टिचरहरूले त्यही आइडियाबाट प्रयोग गर्न मिल्दैन हुन्छ?
मिल्छ मिल्छ, तर बेस्ट मलाई लाग्छ प्रत्येक क्लासको प्रत्येक सब्जेक्ट वाइज ग्रुप
मिल्छ होइन?
सब्जेक्ट ग्रुप भयो।
बनाउनु क्या। ओके, म यो बनाउने कसरी? उहाँले ग्रुपमा गएर एड ग्रुप बनाउनु पर्यो, ठिक छ। ल मैले ग्रुपको नाम राखेँ क्लास 10 साइन्स, या यसलाई ग्रुप जस्तै अब क्लास 10मा पनि अब ग्रुप छुट्टै हुन्छ नि, एबिसी ग्रुप हुन्छ, त्यो बनाउन पाइयो। के लेख्ने? All class 10 student only. मैले कन्टिन्यू गरेँ, ठिक छ। अब यसलाई हेर्नु, यही फरक छ। यसलाई पब्लिक बनाउने सबैले हेर्न पाउने हो कि प्राइभेट ग्रुप बनाउने, प्राइभेट ग्रुपमा त्यो ग्रुपको विद्यार्थी मात्रै हेर्न पाइयो, या हिडन ग्रुप बनाउने कसैले नहेर्न पाऊ तर लगइन गर्दाखेरि आउने हो क्या। तर सक्दो जति मलाई लाग्छ यसलाई पब्लिकै ग्रुप बनाउनु के सजिलो हुन्छ है, या प्राइभेट गर्दा पनि के फरक।
पब्लिक भएपछि सबैले
अब all group member, group admin, mode only, group admin only भन्नाले यदि एडमिनले ग्रुप बनायो भने आफ्नो ग्रुपले मात्रै गर्न पायो। जस्तै यहाँको रोहित सर एडमिन हुनुहुन्छ भने उहाँको ग्रुपले मात्रै चल्यो। Group admin and mode only भनेको ग्रुप जो ग्रुप छ र एडमिन रोहित सरले मात्रै कन्ट्याक्ट भयो, तर अल ग्रुप मेम्बर भने जति ग्रुप बनेको छ त्यसले एक्सेस गर्न पाइयो। मैले यसलाई नेक्स्ट गरेँ। ल अब यहाँ के छ, फोरम बनाउनु छ यो ग्रुपमा।
सर
फोरम मैले भनेको थिएँ नि सब्जेक्ट अनुसारले तपाईँको क्वेसनहरू। नेक्स्ट गरेँ। अब यो ग्रुपको फोटो हाल्नु छ, म हाल्छु, अपलोड गर्छु। म एउटा कुनै फोटो हालिदिन्छु। क्लास 10 थियो भने सर, क्लास 10 को फोटो कहाँ छ भने फिफ्थ फेज स्कुल एडिट भन्ने कहाँ छ? इलेक्ट्रो, ल जेसुकै होस्, क्लास 9 छ, क्लास 10, ल क्लास 10 आयो, मैले यसलाई हालिदिएँ, अपलोड भयो। अब यसको साइज सानो ठुलो आफूले डिफाइन गर्न पाउनुभयो, कति लिने, पुरै लिन पनि पायो। ल है, अब यसलाई क्रप गरेँ मैले, आयो ग्रुपको। मैले नेक्स्ट स्टेपमा गएँ सर। नेक्स्ट स्टेपमा के भन्दैछ भने इन्भाइट विद्यार्थी क्या, यु के भन्छ, once you have build the friend connection you will able to invite group. तपाईँले विद्यार्थीलाई ग्रुप बनाउन सक्नुभयो, नत्र म्यानुअली तपाईँले के गर्न पाउनुभयो, यदि कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने त्यो ग्रुपमा एक्सेस गर्न पाइन्छ। हामी खालि लेआउट रेडी गरौँ। फिनिस गरेँ मैले, ठिक छ, फिनिस गरेँ, ग्रुप आएँ। अब ग्रुप आउँदाखेरि चाहिँ यो ग्रुप बन्यो, क्लास 10 को ग्रुप भयो, ठिक छ। अब यसलाई यसमा म विद्यार्थी इनबिल्ड गर्छु। ग्रुपमा गएँ म, ग्रुपमा गएँ भने एउटा ग्रुप भयो, एडिट गरेँ। अब यहीँ हेर्नु, म्यानेज मेम्बर, एड मेम्बर। अब क्लास 10 को विद्यार्थीहरूको नाम भन्नु।
क्लास 10 को ल म भन्छु।
हजुर
कुसुम पौडेल सबैको नाम कुसुम पौडेल।
कुसुम पौडेल,
आयो सर। ल अर्को विद्यार्थीको नाम भन्नु।
विजय शर्मा, विजय शर्मा,
विजय लामिछाने कि शर्मा?
लामिछाने
शर्मा,
लामिछाने तल आइसक्यो।
त्यही हो, त्यही हो।
त्यही हो,
त्यही हो।
ल अरू
आरती आरती विक
ऋतु जीसी।
आरआई ऋतु
पर्नु सर, म यहाँ पर्नु छ भने ऋतु जीसी,
ऋतु थापा हो आयो,
त्यहाँ आइपुग्यो।
जीसी,
जिसी हो जसको नाम अहिले जिसी छ।
थापै रहेछ त्यहाँ।
इङ्ग्लिसमा त्यही रहेछ क्या,
इमेजमा थापा रहेछ,
छैन सर।
त्यही थापा नै रहेछ।
अर्को
आरती विक,
एआरए
त्यो
ARTI
ARA AT भएको ARA TI Arati BK.
यो। ल अरू
Sabin Bik,
Sabin,
सुनार, त्यही सबिन सुनार।
ए ल अर्को
अपलोड भनेको त्यहाँ राख्ने।
Nabin Bik,
नवीन सुनार तल
नवीन सुनार।
नवीन विक
अरू
Elisa Bik,
ELISA
भयो अहिले
यो तलको माथिको
एलिसा बिके।
तल
आफूले खिचेर पनि राख्नु।
त्यो आफूले यहाँ मिलाउन पाइन्छ। यो कटमा क्लिक गर्नुभयो भने यो कट छ विद्यार्थी। सर गसिपिङ नगर्नु, रेकर्डिङ हुँदैछ है, नबुझेको कुरा सोध्नु मलाई। अरू विद्यार्थी भन्नु
Arun Bik,
भइहाल्यो, त्यहाँ राख्नु।
Subin Bik,
एकछिन सर, अरुण विक देखिएन। ल सुबिन,
Subin Bik,
ल अरू
Susmita Bik.
त्यही हो र सायद।
अर्को यति हो, एउटा ग्रुप भयो ल।
लास्ट यति।
यसलाई चाहिँ मैले के गरेँ भने यति ग्रुप भयो, यसलाई म चेन्ज ग्रुप गरेँ, सेभ चेन्ज गरेँ, यो सबै विद्यार्थी आयो। आयो, यो एउटा तरिका भयो है, ग्रुप आयो, ओके फाइन। अब हाम्रो रोहित सरको जुन आइडीबाट मैले एक्सेस गरिरहेको छु, म त्यहाँ एउटा जुम क्लास बनाउँछु, ठिक छ। रोहित सरले योभन्दा अगाडि यहाँ हेर्नु कोर्स पनि बनाउनु भएको छ है। उहाँले कोर्स के बनाउनु भएको छ, बनाउनु भएको छैन कोर्स।
बनाएको छु।
यहाँ लर्निङ एउटा होइन, यो त अनलाइनको थियो नि, एउटा कोर्स बनाऊ, फ्याट फ्याट सिक्नु पनि होला। आफ्नो क्याटेगोरी हाल्नुहुन्छ भने क्याटेगोरीको नाम हाल्न सकिन्छ, न्यू क्याटेगोरी गर्न सकिन्छ। क्याटेगोरीको नाम भनेको CLASS class 10 category पनि बनाउनु पायो आफैले। ओके, कोर्सको नेम क्लास 10 साइन्स पनि गर्न पायो। यो सबै बुझिसक्नु भएको छ। म फास्ट फास्ट बनाएँ तपाईँहरूलाई। यसको कोर्सको तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने म अघि मैले दिइहालेँ तपाईँलाई भिडियो, त्यहाँबाट एक्सेस गर्न पाइयो। के गर्ने, के प्रब्लम भयो, के प्रब्लम भयो, नेट स्लो भयो क्या हो? ठिकै छ, उहाँ एडमिनिस्ट्रेटर हुनुहुन्छ, उहाँको पहिला पनि कोर्सहरू यहाँ छ धेरै, हामीले बनाएको कोर्स भनौँ एउटा छ, यसैलाई बरु एउटालाई एडिट गर्यो, क्लास 9 म्याथको एउटा एडिट गरिदियो हामीले, यो गर्दा पनि पायो। Class 9 math by Rohit sir section chapter 2 unit 0 course.
Dear student.
आयो एउटा कोर्स यहाँ छ। ओके, अब म उहाँ सरले चाहिँ के बनाउनु भयो भने मिटिङ बनाउने हो आफ्नो, क्रिएट न्यू मिटिङ या जुम आइडी। मिटिङको टाइटल के राख्नुहुन्छ? Class 10 science student only. Password के राख्नुहुन्छ? ल यहाँ यति हेर्नु, तपाईँले अरू कुनै पासवर्ड हाल्नुभयो भने यो रेड भइहाल्छ, रेड भयो लिँदैन, ग्रिन हुनु पर्यो है। या यसमा तपाईँले चाहिँ 1 1 हाल्दा पनि ल यो पनि हाल्न पाउनुभयो, यसमा 0 पनि हाल्न पाउनुभयो। सक्दो चाहिँ नरम नम्बर राख्नु, यसमा पासवर्ड कम्प्लेक्स हुँदैन। मिटिङ कन्टेन्ट के को राख्ने? All student of class 10 science can read the following courses, ठिक छ। एट टाइम कति राख्नु एउटा है, ल at 10:05 AM to 11
45 minutes. 0
AM हाल्नु। ओके, यो त हाम्रो कन्टेन्ट राखेँ मिटिङको, या मिटिङ कन्टेन्टमा पनि राख्न सक्यो। यो मिटिङ चाहिँ यसको उद्देश्य के हो भनेर राख्न पाउनुभयो। अब स्टार्टिङ टाइम राख्नु, कहिले स्टार्टिङ हुने, आज स्टार्टिङ राखौँ।
11:15.
टाइम ड्युरेसन, जुम टाइम, यहाँ हेर्नु जुम टाइम जुन छ नि यो देख्नुहुन्न, तर यहाँ आफ्नो स्कोरिङ गर्यो भने ठ्याक्कै देखिन्छ। यसलाई जुम टाइम जहिले पनि के गर्नु भने
काठमाडौँ होइन
नेपालको काठमाडौँ राख्नु, यो काठमाडौँ, ठिक छ।
हो त्यहाँ।
अब यहाँ डिफाइन गर्न पाउनुभयो जोइन बिफोर होस्ट, अर्थ त बुझ्नुहुन्छ नि, होस्टभन्दा अगाडि जोइन यो मिटिङ गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ। होस्ट भिडियो हेर्न पाइयो, पार्टिसिपेसन भिडियो जो जसले चाहिँ आएको छ त्यसलाई एक्सेस दिन छ कि छैन? पाइयो। म्युट अपन इन्ट्री, जो छिर्ने बित्तिकै ऊ चुप लगाएर म्युट गर्न मिल्छ कि मिल्दैन त्यो पनि कुरा छ। इन्फोर्स लगइन, कसैले आफ्नो आइडीबाट लगइन गरेको छ भने लगइन गर्नु, तर मलाई लाग्दैन यो उचित हुन्छ है। यो गर्दाखेरि विद्यार्थीले आफ्नो युजर नेम पासवर्ड चाहिँदैन, सजिलो तरिकाले गर्न पाइयो। या तपाईँले यो कोर्स लिँदाखेरि चाहिँ उनीहरूले पहिला नै यसमा त लगइन गरेको हुन्छ नि त विद्यार्थीले है। ल ठिक छ, अटो रेकर्ड राखिदिने विद्यार्थीले गरोस्। अब यहाँ हेर्नु, सेयरिङ के को गर्ने, यो ग्रुपमा गर्ने कि कोर्समा गर्ने? म ग्रुपमा गर्छु है, पहिला ग्रुपमा गरेँ, ठिक छ। यो एडमिन राखियो। अब होस्ट कसलाई राख्ने हेर्नु
पनि पर्छ कि पर्छ?
हजुर, यो क्रेडेन्सियल क्या तपाईँको मेन मान्छे राख्यो क्या एडमिनलाई, तर कुन आइडीबाट गइरहेको छ?
प्रमुख भएको सर
लक्ष्मण पौडेलकोबाट गइरहेको छ। यहाँ अर्को जुम आइडी हुन्थ्यो भने अर्को आइडी आउँथ्यो। कुरा बुझ्नु, म अर्को जुम आइडी पनि हाल्छु, अर्को पनि देख्नुहुन्छ। नाम सेट गरेँ, सब्मिट मिटिङ गरेँ।
त्यसको क्लास टिचर जस्तो भयो।
क्लास टिचर
अब म्यानेज मिटिङमा हेऱ्यो भने हेर्नु, ठिक छ। अब म के गर्छु भने यसमा चाहिँ म नर्मल तरिकाबाट चाहिँ गएर चाहिँ ल नर्मल के छ भने तपाईँले चाहिँ जनसिद्ध मावि खोले, पहिला अर्को आइडी थियो, म यसलाई चाहिँ हटाइदिँदैछु। ग्रुप बनाएको छु मैले, ठिक छ। त्यो ग्रुप बाहेक यो पढ्न पाएन, म यसलाई चाहिँ लगआउट गरिदिँदैछु। यो एकचोटि बनाउनु भयो भने पटक पटक बनाइराख्नु परेन, खालि तपाईँले चेन्ज गर्नुभयो भने सेसन चेन्ज भयो भने नयाँ विद्यार्थी आयो भने खालि त्यहाँ ग्रुप नेम चेन्ज गर्न पाइयो, ठिक छ। म एउटा विद्यार्थीको यसमा के गर्छु भने म लिन्छु विद्यार्थीको स्टुडेन्ट,
जनता सेकेन्डरी नै हो।
अहिले त्यो टाउको नदेखाउनु सर,
त्यो त अन्त
त्यसले टाउको देखाउने विषय नै होइन क्या। ल युजर नेम,
जनता सेकेन्डरी आउँछ अब त्यो होइन।
ल म कोही विद्यार्थीको भन्नु त सर,
कतिको सर?
10 को कोही नाम के भन्नुभएको थियो?
टेनको विद्यार्थीको नाम भनौँ कि नाइनको भनौँ?
कुसुम पौडेल।
अब
के कुसुम?
कुसुम पौडेल।
कुसुम कुसुम पौडेल यहीँ रहेछ, पौडेल उहाँको इमेल आइडी रहेछ यो, मैले कपी गरेँ। यो सबै इमेल आइडी म दिन्छु।
ए अँ, हरेक विद्यार्थीको चाहियो सर। अब कसो हो?
हजुर सर,
उहाँले बनाइदिनु भयो।
ए अँ,
मैले पेस्ट गरेँ, पासवर्ड तपाईँहरूलाई म उपलब्ध गर्छु।
अहिले हुन्छ।
ल, कुसुम पौडेल सेभ भयो। कुसुम पौडेल प्रोफाइलमा जानुभयो,
भित्र एकछिन छुट्टै हुनुभयो, भित्र छुट्टै हुनुभयो क्या।
विद्यार्थी पनि छुट्टै हुने।
छुट्टै मात्रै होइन। अब यहाँ हेर्नु, अघि जुम क्लासमा विद्यार्थीले क्रिएट गर्न पायो, यसले लिन मात्रै पायो। कोर्समा, कोर्सको यहाँ मेन्यु, यहाँ कोर्समा उसले लिन मात्रै पायो, बनाउन पाएन। बुझ्दै हुन्छ? ल, जुम मिटिङ लिए, ग्रुपमा थियो नि, ग्रुपमा गयो, ग्रुपको मिटिङ अहिले एक्सेस भएको छैन यसको चाहिँ। सेयरमा गए, सेयरमा पनि आएको छैन केही। कोर्समा गए, कोर्समा पनि आएको छैन। यहाँ प्रब्लम के हुन्छ भने यो युजर कुसुम पौडेल भनेको चाहिँ हाम्रो ग्रुपमा समावेश भएको छ कि छैन त्यो हेर्नको लागि पनि ग्रुपमा हेर्न पाइयो। यहाँबाट चाहिँ क्लास 10 ग्रुपमा छ, ठिक छ। यो ग्रुपमा छ कुसुम पौडेल, यति विद्यार्थी छ, ठिक छ। इन्भाइट पनि गर्न सक्यो अरू विद्यार्थीलाई उसले ग्रुपबाट चाहिँ, ल ठिक छ। अब हाम्रो के भएन भने यहाँ जुम क्लासमा गएर यो मिटिङ छ, मिटिङ is running भन्नु, ठिक छ। मिटिङ रनिङ भयो, यसमा अब के छ, अब स्टार्ट मिटिङ उहाँले गर्नु, ओपन मिटिङ ओपन गर्न पाउनुभयो उहाँले। अब अझै के मिलेको छैन, रोहित सर ग्रुप कुसुम भन्ने छ यहाँ, KSUM Kusum, Kusum Paudel छ, ग्रुप फर्म पनि छ, एड मेम्बर पनि भयो, पब्लिक पनि भएको छ, ग्रुप मेम्बर पनि भएको छ। रोहित यहाँ सरको उहाँ छ, group driver, science group, Zoom meeting, के मिलेन, के मिलेन, ग्रुप भयो, कुसुम छ, रोहित सरको my meeting, manage meeting, यो manage meeting, start meeting, edit 60 minute, group, A sorry, group त हामीले डिफाइन गरे, ग्रुप त डिफाइन गरे मिटिङ बनाउँदाखेरि, तर के मिस्टेक भयो भने कुन ग्रुप हो त्यो नाम हालेन क्या, my mistake.
गुरु त हेर्दा मात्रै त हामी
क्लास
10 साइन्स तल आइसक्यो।
यो ग्रुप आयो, मैले सबमिट गरेँ, मैले रिफ्रेस गरेँ, आयो
आयो।
आएन, तर के भन्छ meeting over, meeting over.
आयो।
Main चाहिँ त्यो
Why हामीले जुन यो मिटिङ बनाएको छु नि यसको टाइम हामीले डिफाइन गर्नु एकचोटि अझै। यहाँ क्लिक गरेर अहिले टाइम कति भयो, 2:57 भयो भने हामीले कति बजे स्टार्टिङ गरेको थियो यसलाई, ल कति बजे, 60 मिनटको 12 बजे गरेको थियो। म के गर्छु भने 2 बजेर 2 PM यसलाई यहीँबाट 2 यहाँबाट 2:35 गर्छु, सरी 2:35, ठिक छ। 2:35 गरेँ मैले, यसलाई सबमिट गरेँ,
भोलिको भयो नि त,
ठिक छ। 24 23 our, ए सरी, यो आफूले चाहिँ एकचोटि डिफाइन गरेपछि त्यही टाइममा गर्नुपर्ने हुन्छ क्या।
भोलिको भयो नि त त्यो त। अँ,
मैले के मिस्टेक गरेँ भने 2 गते, ल आज हाने, ल सबमिट गरेँ, ल रनिङ छ।
भोलि हाने हो कि त्यहाँ आज त्यहाँ उहाँ
उहाँ टिचरले अब आफ्नो आइडीबाट गएर चाहिँ खोलेर स्टार्ट मिटिङ गर्न पाउनुभयो, ठिक छ। विद्यार्थीले के गर्नु भने आफू ग्रुपमा हेर्नुभयो भने उसले लिन पायो। अब कोही एकजना साथीले चाहिँ आफ्नो ल्यापटपबाट या कहीँबाट चाहिँ ल्यापटपबाट नै गर्नु त, उहाँ रोहित सर तपाईँ आफ्नो इमेल आइडी खोल्नु त जनसिद्धको, अनि तपाईँ मिटिङ
मोबाइलमा
मोबाइलमा के
लिनु, तपाईँ मिटिङ लिनु, म क्लास म विद्यार्थी हुन्छु, तपाईँ मिटिङ
होइन
मोबाइलबाट मिल्छ, तर वेबसाइटबाट जानु पऱ्यो होइन।
मिलिहाल्छ। तपाईँ यसो गर्नु, डेस्कटप एउटा गर्नु न। तर सुरुमा याद गर्नु पर्यो उहाँहरूले चाहिँ आफ्नो कम्प्युटरमा या मोबाइलमा जुम एप हुनु पर्यो। यो भएपछि न विद्यार्थीले चाहिँ जुम आइडी खोज्छ, न मिटिङ आइडी खोज्छ, न पासवर्ड खोज्छ। यो सिस्टमले त्यो भन्छ। प्लस 60 मिनटको यसमा एक्सेस हुने हो है। ल,
त्यो संस्थाबाट मात्रै हुन्छ, व्यक्तिगत रूपमा मिल्दैन।
यो एप्लिकेसनमा मात्रै हुन्छ, तपाईँहरूको यो एप्लिकेसन मात्रै काम हुन्छ।
म एडमिन प्यानलमा जानु पऱ्यो कि कुन प्यानलमा जानु पऱ्यो?
ल
हामीले गरेको भयो आफ्नो तरिकाले हो, त्यही हो।
तपाईँको चाहिँ ड्यासबोर्डमा जानु,
ड्यासबोर्डमा छु म।
जुममा जानु, मिटिङमा,
जुम क्लासमा
अब हामी
जुम क्लासमा
यो स्कुल छुट्टै हो,
ल
म्यानेज मिटिङ, my मिटिङमा कि म्यानेज मिटिङमा?
यो स्कुल छुट्टै, त्यो स्कुल छुट्टै, त्यो स्कुल छुट्टै हो।
My meet,
हामीले छुट्टै हो क्या सर।
स्कुल अहिले ठिकै छ, अहिले ठिकै।
manage meeting,
start meeting,
manage मिटिङको
यहाँ माई मिटिङमा पनि गयो पायो।
meeting running,
start meeting गर्नुभयो,
meeting running भनिरहेको छ।
meeting रनिङमा Start meeting,
Start meeting,
start meeting गर्नुभयो, ल ठिक छ।
click on code भनेको
न्यु ट्याब भन्यो,
open meeting in ल्यापटपै चाहिने यसको लागि
होइन डेस्कटप भए पनि भयो,
अनि यो भिडियो
होइन, मतलब कि मोबाइलबाट हुन्न।
हुन्छ।
किन यो के डाउनलोड भइरहेको छ?
सर त्यो सफ्टवेयर डाउनलोड हो क्या, सफ्टवेयर त चाहियो नि त्यसको लागि।
ए त्यसैमा भनेको
हजुर, म पहिला सफ्टवेयर के गर्छु भने डाउनलोड भएको छ, म सफ्टवेयर ओपन गर्छु।
इन्स्टल हुन्छ यहाँ नै इन्स्टल हुँदैछ।
केटकेटीहरूलाई त मोबाइलबाट पढ्नु पऱ्यो नि त, मोबाइलबाटै हुन्छ होइन?
मोबाइल तपाईँले मोबाइलैबाट एक्सेस गराउनु, नो प्रब्लम। न त तपाईँ त्यो गर्नु, म यसबाट जोइन गर्छु अहिले।
हुन्छ। अझै यो त एकचोटि त पुगेर होइन, अब हेर्नु पर्दा भिडियो
यसमा मैले जुम छैन भने म जुम छ मसँग।
यस
ल स्लाइस गर्नु,
आफ्नो ठाउँमा
कनेक्टिङ क्यामेरा छ छैन।
ल लास्टमा बोर्ड लाग्यो।
With computer audio. Fail to detect your microphone. Please make sure your microphone is
अब
ल कम्प्युटर अडियोबाट गरेँ। ल सर आयो, सुन्दै हुन्छ सर?
yes.
सुन्नु भएन, मैले स्पिकर अनम्युट गरेँ। Hello sir,
यहाँ त स्पिकर छैन।
स्पिकरै छैन।
hello hello,
Fail to detect your microphone. Please make sure your microphone is properly connected.
Audio
ठिकै छ, त्यो त आफ्नो माइक्रोफोन यहाँबाट मिलाउन पाइयो नि।
ए
म same as system. Hello sir, speaker किन आएन तपाईँको?
त्यो
Use separate wireless.
test टेस्ट स्पिकर।
समस्या हुँदो रहेछ सर यसको। यो डेस्कटपमा पनि त्यसले गर्दा चाहिँ डेस्कटपको एकदम समस्या हुँदो रहेछ।
ल ठिक छ, हामी मोबाइलबाट कनेक्ट गरौँ नि त, हामी मोबाइलबाट गरौँ।
हो त,
यो यस्तै हुने हो। ल मोबाइलबाट कनेक्ट गरौँ। मैले मिटिङ लिभ गरेँ, ओके। म मोबाइलबाट सेम टाइम छु है सर, रनिङ कम्प्युटरमा पनि भइरहेको छ, मैले मोबाइलमा पनि रनिङ गराउँदैछु।
सर एकछिन बिजी छु म, एकछिनमा कल गरिहाल्ने सर। म एकछिन लास्टै बिजी छु, एकछिनमा कल गर्छु सर।
ल म पहिला उहाँको तपाईँहरूको चाहिँ एप वेबसाइट खोल्छु। जनसिद्ध मावि। त्यो बहिनीको के थियो युजर आइडी?
कुसुम
ल ल मैले लगइन गरेँ, उहाँ बुझ्नु पर्यो। के थियो भने KUSUM Kusum 265 @ Jan SIDDH Siddha MAVI .ICT Nepal .org।
एक घन्टाको यिनीहरूको लागि लफडा भयो, त्यो 60 मिनटको लागि त के हो त नि, इन्भ्यालिड आइडी भन्छ।
एकचोटि सुरुमा हो,
होइन होइन, यो सिक्नु लफडा हुन्छ।
एकचोटि आएर त फेरि झन् भइहाल्छ।
ल मैले आफ्नो प्रोफाइलमा गएँ, म आफ्नो प्रोफाइलमा गइरहेको छु।
जाति भयो
फेरि यो कम्प्युटर जस्तो हुँदैन, तल हेर्नु, यसको आइकन तल हुन्छ, अर्को यहाँ साइडमा हुन्छ। म जुममा गएँ, म आफ्नो ग्रुपमा जान्छु, मेरो रनिङ भइरहेको छ, मैले लिएँ, ओपन मिटिङ गर्छु, म आफ्नोमा न्यू मिटिङ गर्छु। मेरोमा किन ब्लक गर्नु?
कोही त बुझ्यो कोही नबुझ्यो
मेरोमा पुरानो जुम रहेछ।
पछि जम्मै नबुझिने हो यो एक दुईवटा ट्याक्कै बुझ्यो।
तपाईँ गर्नुभयो लगइन? ल स्टार्ट मिटिङ गर्नुभयो? ल गर्नु त, मेरोमा अपडेट भइरहेछ,
त्यो एप्लिकेसनमा सिफ्ट हुन्न?
सिफ्ट हुन्छ।
भयो भयो।
तपाईँको सिफ्ट भयो? देखाउनु त। ल कृष्ण सरको सिफ्ट भयो। वाइ कृष्ण सरको आइडीबाट भयो। अहिले म रिसेन्टली अर्को सरको आइडीबाट पनि म बनाएर दुइटैमा देखाउँछु तपाईँलाई।
तर रन भएन त किन त नि,
हजुर
ओपन भइहाल्नु पर्ने होइन र।
म यहाँ लिनु परेन,
भयो, प्रिपेरिङ मिटिङ।
मैले नाम मात्रै लेख्नु पर्यो आफ्नो। ल
बस।
जोइन ल गरिदिनु,
हेलो,
एकछिन कनेक्टिङ हुँदैछ।
तपाईँ होस्ट कि म होस्ट यहाँ?
तपाईँ होस्ट।
ए
यहाँ हेर्नु, क्लास 10 साइन्स स्टुडेन्ट अन्ली।
त्यसरी जाँदा
अब नेट स्लो हो भने स्लो हुने, न यसमा मलाई मिटिङ आइडी चाहियो, न आफ्नो युजर चाहियो, न पासवर्ड चाहियो
के चाहियो?
है।
त्यहाँ गयो,
तर किन sir host will let you in soon, तपाईँ एलाउ गर्नु न मलाई।
आएकै छैन त नोटिफिकेसन।
रिसिभ उनी गरेको छैन कि
इन्भाइट गर्नुपर्ने हो।
नोटिफिकेसनमा त के हो, लक्ष्मण पौडेल
उहाँको हो लक्षण पौडेल।
यस्तो आइरहेको कि उसमा
एडमिट गर्नु भएन कि त्यहाँ
होइन, यहाँ उसै आएको छैन,
वेटिङमा राख्नु
यहाँ त ठाउँै छैन त उस गर्नलाई, सरको यो उस गर्नलाई क्या,
अनलाइन भन्ने
मैले लिभ गरेँ, खोइ त आउँछ
एडमिट गर्ने ठाउँै छैन त।
एकछिन ल्याउनु न
त्यो तपाईँको जुम ठिक छैन, बिग्रिरहेको त जुम।
यो आइडियाहरू
मेरो सफ्टवेयरको।
तपाईँको जुम बिग्रिरहेको छ यो।
म ओपन मिटिङ गर्छु।
तपाईँ लक्ष्मण कि कुसुम?
म कुसुम।
अनि कुसुमको त आएकै छैन यहाँ त, लक्ष्मण आइरहेको।
मेरो म त्यहाँ देखाएको छु त मेरो।
यहाँ त कुसुमबाट आएकै छैन कि लक्ष्मणबाट आएको।
कुसुमको त उही छैन।
आयो बल्ल तपाईँको उसको आयो यहाँ आयो। ए होइन, यो त मेरो मोबाइल हो, मेरो मोबाइल त देखाइरहेको थियो कि कुसुमको आइरहेको छैन।
कुसुमको आएन सर, किन आएन त?
आयो आयो, आइसिटी नेपाल आइफोन आयो।
नेट स्लो भयो त्यति भयो।
अब यसलाई चाहिँ खै एसेप्ट गर्ने ठाउँै छैन, एसेप्ट गर्नै परेन होला, यो अलरेडी एक्सेप्ट हुन्छ होला। एक्सेप्ट गर्नै पर्दैन चाहिँ आफै एक्सेप्ट हुन्छ।
नेट स्लो भएर हो क्या।
ग्रुपमा त आफै आउने भयो,
ग्रुपमा
ओपन गर्दा बित्तिकै आयो।
म चाहिँ देखाइदिएँ तपाईँलाई। म
तर यहाँ हो म हो कि मेरो आइडी त खुलिरहेकै
होस् तपाईँ हो नि
यहाँ हेर्नु न, यता उसमा एउटा हेर्नु त,
छैन। लक्ष्मण सर खोल्नु भएको क्या मेरोमा।
लक्ष्मण सर, कुन एपिआई कीबाट एक्सेस भइरहेको छ, कसको
मेरो आइडिया
अच्छा,
बन्दैछ मिटिङ? लक्ष्मण सरको नि।
लक्ष्मण सरको एपिआई के हो?
तपाईँ युजर पो हुनुभयो त, मेन युजर। तपाईँले जसको पनि मिटिङ एक्सेस गर्न सक्नुहुन्छ है। म जस्तै म फेरि देखाइदिन्छु, तपाईँ अनुमत गर्नु, म आफ्नोमा फेरि देखाउँछु। मेरोमा यस्तो आउँछ, आफ्नो ग्रुप खोलेपछि मैले ओपन मिटिङ गरेँ, जोइन मिटिङ गरेँ, अटोमेटिकल जोइन हुन्छ यसले। अब तपाईँको नेट फास्ट छ या स्लो छ त्यसमा फरक पर्छ क्या। तपाईँ अफ गर्नुभयो,
गरेँ छैन।
ल जोइन मिटिङ गरेँ मैले, कनेक्टिङ भइरहेको छ। यो नेटहरूको जुमहरूको प्रब्लम के हुन्छ, नेट स्लो भयो फ्याट्टै डिस्कनेक्ट हुने प्रब्लम त्यहाँ हुन्छ है। अघि नेट ठिक भयो फ्याट्टै आयो, नेट ठिक भएन स्लो हुने हो क्या है। एउटा यो तरिका भयो। ओके, अर्को एउटा तरिका देखाउँछु। मैले मिटिङ अफ गरेँ। अर्को एउटा म तरिका के देखाउँछु भने यहाँबाट मैले रोहित सरको युजरबाट चलाइरहेको छु। मैले अर्को एउटा मिटिङ रेडी गरेँ, ठिक छ। क्रिएट न्यू मिटिङ। किन स्लो भयो? नेट स्लो छ क्या हो?
रिफ्रेस हान्नु।
नेटबाट चाहिँ कनेक्सन होइन, अहिले त्यसले भिन्दै भयो, अब फेरि
अघि ग्रुपबाट बनाइयो। कति विद्यार्थीको कति स्कुलमा चाहिँ धेरै विद्यार्थी भएर चाहिँ ग्रुप बनाउन झ्याउ मान्छ तिनीहरूले है, झ्याउ मान्छ। त्यस अर्थमा चाहिँ त्यसलाई चाहिँ कोर्सबाट हामीले एक्सेस गराउनु पर्ने हुन्छ, ठिक छ। अब यहाँ विद्यार्थी 128 जना छ भने त्यो प्रब्लम भएन। कुनैमा 2500 विद्यार्थी हुन्छ, त्यसलाई चाहिँ अप्ठ्यारो परिहाल्छ क्या।
यहाँ थोरै भएको हुनाले जुममा पनि भयो।
तर जे भए पनि नि सर, अरू जुम मिटिङमा पनि अरू नर्मल सफ्टवेयरमा पनि गर्नुभयो भने तिनीहरूलाई त एटलिस्ट जे भए पनि ग्रुप बनाउनै पर्ने हो है। अब त्यो अप टु तपाईँको हातमा हो क्या। मैले क्रिएट अर्को मिटिङ गरेँ ल,
अब अर्को मिटिङको तरिका
क्लास 9
यहीँ हानौँ न यहाँ।
होइन,
ल क्लास 9।
साइन्स, ओके, पासवर्ड, ल meeting all student of class 9, meeting time यो टाइम जोन,
काठमाडौँ
काठमाडौँ माथि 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 आयो,
तल तल साथी
ल यो आफ्नो डिजायरले गर्नु, ल आफ्नो डिजायरले गर्नु। अब के गर्ने? कोर्स, कुन कोर्स? यहाँ सर्च कोर्स, अघि कुन थियो?
9 क्लास 9।
नो,
अहिले 10 थियो।
अहिलेको त क्लास 10 थियो, क्लास 10 साइन्स थियो, अहिले क्लास 9 9 गरेको
यो साइन्स थियो।
क्लास 10 by Rohit sir भन्ने थियो क्या, ROHIT, class 9 math Rohit sir.
9।
मैले त्यो ग्रुपमा दिएँ, एडमिनमा डिफल्ट गरेँ, होस्ट कसलाई बनाएँ? लक्ष्मण सरलाई बनाएँ, सब्मिट मिटिङ गरेँ, ठिक छ। अब म कुसुम भन्ने मान्छेले के गर्छ भने, कुसुम भन्ने मान्छेले यहाँबाट रोहित सरको कोर्स खोज्ने, म खोज्छु, भेट्यो। यो कोर्स फ्री छ, त्यसैले डाइरेक्टली एक्सेस गर्न पायो। यदि फ्री थिएन भने मलाई युजर नि या आफ्नो गर्नु पर्यो या उहाँसँग चाहिँ अथोरिटी माग्नु पर्ने हुन्छ। स्टार्ट कोर्स, कोर्स लिए उहाँको, स्टार्ट कोर्स गर्न पनि पाइयो, तर म जुम क्लास लिन्छु।
अब कोर्स लिन्छु, सर्च कोर्स के थियो
ओहो आगो रहेछ।
यसमा पनि किन भेटेन? Group course manage meeting
दिनदिनै बोल्नु पऱ्यो भने त आगो जान्छ।
एकै दिन आएको,
10 10 नभए 90 90वटा बनाउनु पऱ्यो ग्रुप त।
एकचोटि ग्रुप बनाएपछि त अनि भयो।
होइन, क्लासको ग्रुप बनाएर कि क्लासको ग्रुप बनायो, त्यही ग्रुपमा सबै गऱ्यो भने
एउटा क्लास ग्रुप बनाउने।
class
सबैले सही हो भने चाहिँ
हाम्रो धेरै छैन, त्यसमा केही गर्नु
manage group
सिक्न त अरूहरूले आइडियाहरू दिनु
group
क्लासको एउटा 10वटा ग्रुप बनायो भने 10वटा क्लास
class 10
होइन, जान्नु हालेको गर्नु त त्यही जुमै सजिलो।
class 9।
होइन, यो पनि जुनमा जाने हो, तर जुममा 40 मिनटको हुन्छ के अरे।
यो जुमको एडभान्स भयो, अरू साधारण किसिमले गर्ने किसिममा
होइन,
यो चाहिँ 1 घन्टाको हुन्छ क्या।
हुन्छ नि।
यसो हो कि जुममा 40 मिनटमा आफै काटिन्छ, यसमा 60 मिनटसम्म अथवा अझ माथि पनि थप्न पाइयो कि
असिम अनलिमिटेड पनि लिमिट गरेछ
मैले के मिस्टेक गरेँ भने
आफै काटिनु नआफै कति भयो भन्नै नपर्ने।
फेरि इन्भाइट गरिहाल्नु, त्यस्तो तपाईँले गरिहाल्नु, त्यहीँ भइसकेको छ हाम्रो।
फेरि सबै कसरी भयो त नेपालीमा त्यसपछि
सब्मिट भन्दैन, त्यहाँ क्लिक गरेपछि प्रवेश गर्ने, सब्मिट गर्ने, त्यहाँदेखि
बुझाउनु
बुझाउने क्या,
त्यसलाई बुझाउनु सब्मिट गर्ने कि
बुझाउने हो।
फारम बुझाउने,
फाइल बुझाएर नगरेर सब्मिट गर्नु हुन्छ नि।
भन्नाले भित्र बस्ने सम्मिलित हो नि
त्यहाँ डकुमेन्ट लिएर आइज त यहाँ सब्मिट गर भन्ने
सबै चिजहरू त्यहाँ राखेर सब्मिट गर्ने कि जस्तै
बुझाउने।
सङ्कलन
नाम भयो, एड्रेस भयो, सब्मिट गर्नु हुन्छ, त्यसलाई क्लिक गरेपछि सब्मिट भयो त्यहाँ।
भने सबै त्यसको डाटा त्यहाँ राखियो, त्यो हिसाबले आउँछ सङ्कलन भयो।
भूकम्प पीडित हो भने पीडितका राहत कागजहरू सब्मिट गर भनेर।
यो भित्र।